चाहिँ पुरै बम बारुद बोकेर चाहिँ तपाईँको चाहिँ लडाइँमा जाउँ जस्तो मलाई तपाईँको चाहिँ भइरहेको छ होइन।
भन्नाले तपाईँको आङ सिरिङ्ग भयो।
किनकि लाग्यो भनेर तपाईँको चाहिँ ल इन्काउन्टर गर्यो भनेर त इन्काउन्टर गर्नु पऱ्यो बाध्य भयो भनेर यिनीहरूले तपाईँको चाहिँ त्यसरी मार्नका लागि प्लानिङ गरेर राति राति तपाईँको लगेको होइन सर, राम्रोसँग देखेको होइन।
ए त्यस्तोसम्म हुन सक्थ्यो? त्यो पनि हुन सक्थ्यो त्यसो भए?
हो प्लानिङ त्यही नै थियो, यिनीहरू सक्सेस हुन सकेन। हेर्नुहोस्, यिनीहरूलाई तपाईँको रातको 12 बजी उठाएर तपाईँको चाहिँ लैजाओस् न समात्नुहोस्। यिनै बसन्त कुमारले तपाईँको चाहिँ यसको हिम्मत छ भने कुनै पनि अपराधीलाई तपाईँको ज्यान मार बलात्कारीलाई पनि तपाईँको चाहिँ रातको 12 बजी उठाएर तपाईँको लानु पाइन्छ? कुनै कानुनमा छ? कुन चाहिँ संविधानमा लेखेको छ सर? छैन नि त। त्यसको जवाफ आज दिनुपर्छ कि पर्दैन? किन रवि लामिछानेले के जनताले तपाईँ तर एउटा अपराधी नै ठहर नभएको मानिसलाई तपाईँको चाहिँ आज एउटा अनुसन्धानमा मात्रै भएका मानिसलाई तपाईँको चाहिँ त्यस्तो गर्न मिल्छ?
होइन, विकेट खण्डन गर्यो होइन, राति
यति तपाईँको चाहिँ फाँसीको सजाय हुने देशमा पनि आज तपाईँको चाहिँ त्यो खालको तपाईँको अनावय व्यवहार तपाईँको चाहिँ गरेको देख्नु भएको छ?
मानवाधिकार सुनिश्चित हुन्छ होइन?
छैन नि त।
यो गोर्खा मिडियामा आएको पैसा सहकारीको पैसा हो भन्ने कुरा त पुष्टि भयो नि होइन?
हो त्यो सबै एडिट छ क्या सर। कुनै पनि त्यत्रो चेकहरू छ त्यहाँ, पचासौँ चेक हजारौँ चेकहरू तपाईँको चाहिँ एडिट गरेर निकालेको छ यार।
ए नक्कली हो चेक पनि?
यो सबै नक्कली बनाइरहेको छ त।
रवि लामिछानेले फसाउँदै नक्कली चेकको प्रयोग गरे हो?
नक्कली चेक बनाएर तपाईँको फसाउनु त पऱ्यो नि। तपाईँलाई ढाल्नका लागि त तपाईँको कमजोरी तपाईँको पत्ता लगाउनु पर्यो। यति भएन भने एडिट गरेर भए पनि तपाईँको चाहिँ बनाउनु पर्यो नि त। हो त्यसरी बनाएको होइन। त्यस पछाडि यहाँ सुन्नुहोस्, कहीँबाट पनि फसाउने ठाउँ सांसदीय समितिको तपाईँ छानबिन समिति बनाइसकेपछि पनि एउटा कुनै त्रुटि नभेटिसकेपछि त्यस पछाडिबाट जब लाइसेन्स दिने त तिनै तपाईँको चाहिँ केपी ओली होइन।
ए प्रमाण भन्दै बाहिर आएका कुराहरू सबै नक्कली हुन्, झुटा हुन्।
आज हेर्ने हो भने काङ्ग्रेस र तपाईँको एमालेको जति तपाईँको यो ठाउँमा सहकारी संस्था तपाईँको चाहिँ कुन चाहिँको छ होइन भन्नुहोस् त। प्रत्येक ठाउँमा उनीहरूको हुने, लास्टमा उनीहरूको सांसदहरूले उनीहरूका नेताले लुट्दै गर्दाखेरि त्यो चाहिँ राम्रो हुने होइन, त्यो कारबाही नहुने, बाहिर बसेर हस्पिटलमा राखेर अनुसन्धान हुने मस्तसँगले होइन।
लीलाबल्लभ अधिकारीलाई कारबाही नहुने, हेर्नु त मानव तस्करीमा उनलाई छुट हुने
तपाईँको राम्रो देशको सबैभन्दा राम्रो तपाईँको चाहिँ हस्पिटलमा गएर आराम गरेर तपाईँको उहाँलाई बाहिर छोडिदिने होइन। अनि रवि लामिछानेले तपाईँको चाहिँ केही गल्ती नभएको मानिसलाई भित्र बेचेको छ। केपी ओलीले जस्तो त कर्णाली बेचेको छ, महाकाली बेचेको छ, यो देशको कारखाना बेचेको छ, कालो पानी लिको धुरा तपाईँको बेचेको छ।
होइन? तर
यी लानु पर्ने रातको 12 बजी त मसान घाटमा लगेर जलाउनु पर्ने त अहिले मेरो देशको तपाईँको प्रधानमन्त्री हो नि, हो कि भन्नुहोस् त।
केपी ओलीले
यो मेरो देशको तपाईँको आजको जति पनि तपाईँको सभापतिहरू छन्, ठुल्ठुला पार्टीका दलहरू छन्, यिनीहरूलाई हो नि त सर। हेर्नुहोस्, नयाँ राजनीतिक दललाई सिद्धाउने, हेर्नुहोस् युवाहरूलाई आउनु नदिने, अनि यिनै बुढाहरूले शासन गर्ने।
जसरी हो गर्ने देश लुट्ने हो।
अब तपाईँको त 84मा त हामी त सबै पत्तान हुने भयौँ भनेर सबैले देखिसकेका छ। जनताको सुरक्षित हुँदैन भने त्यस्ता आइजिपी हामीलाई किन चाहियो? मदन भण्डारीलाई जस्तो मार्नको लागि त्यहीँ लगेको थिए। हेर्नुहोस्, त्यहाँ कुनै पनि हत्या गर्न केही न केही गर्न लगेको थियो।
ए अर्को मदन भण्डारी बनाउनु,
यिनीहरूको प्लानिङ राति लानुको कारण त्यही नै थियो। तर रवि लामिछाने चलाक भएको कारणले गर्दाखेरि उहाँ बस्नुभयो।
जसरी पनि सिध्याउने, जसरी पनि। यति बेला मसँग संवादको लागि सगरमाथा आरोही प्रष्ट वक्ता विजय घिमिरे हुन्छ। विजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै छ तपाईँलाई पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भर्खरै मात्र पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज पर्सा जिल्ला पुर्याइएको भन्ने मैले खबर पाएँ। म यहाँलाई यो अवगत गराउन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ जसरी उहाँलाई बिहिबार राति, बुधबार बयान सकेर बिहिबार राति पोखरा लगियो चितवनबाट, त्यति बेला चाहिँ मदिरा खाएर प्रहरीले हप्की तप्की गरेको भन्ने कुराहरू आयो अथवा त्यो ढङ्गले रातारात उठाएर लानु चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन भयो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा भइरहेछ। इभन बीबीसी नेपाली सेवाले पनि यो विषयलाई उठायो। यहाँका कथित मेन स्ट्रिम भनेका मिडियाले यो बारेमा खासै लेखेन। उल्टै रवि लामिछाने जाँदाखेरि चाहिँ बिचमा कुनै मान्छेहरू अथवा समर्थक नआउँदाखेरि चाहिँ उनले स्टन्ट गरे, भ्रम छरे पनि भनेर लेखेका छन्। तर उनको मानवाधिकारको विषयमा चाहिँ सांसद इभन काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले समेत बोल्नु भएको छ। राप्रपाका सचेतक ज्ञानबहादुर साई पनि भेट्न जानुभयो। अरू सामाजिक अभियन्ताहरू, विभिन्न व्यक्तित्वहरू रवि लामिछानेले अन्याय नै भएको, सरकारले जसरी राजनीति प्रतिशोध साधेको भनेर विगतदेखि नै राष्ट्रपतिले भनेको थियो, त्यो कुरा चाहिँ अहिले पुष्टि हुँदै आएको छ भन्ने कुराहरू नै आएको छ। यो रवि लामिछाने जो कि अहिले अब दोषी साबित भइसकेको छैन अथवा अदालतले दोषी ठहर गरेको अवस्था पनि होइन, अहिले त अनुसन्धानको दायरा मात्रै हुनुहुन्छ। उहाँले रातारात यसरी त्यो राम्रोसँग आराम पनि गर्न नदिई झलाइ झुल्नु पारेर पोखरा लानु चाहिँ साँच्चै मानविकता हनन भएकै हो त? विजय सर, कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई घटनालाई?
एकदमै एकदमै सर, एकदमै यो घटना देख्दै गर्दाखेरि सर अहिले भर्खर तपाईँको चाहिँ पुरै बम बारुद बोकेर चाहिँ तपाईँको चाहिँ लडाइँमा जाउँ जस्तो मलाई तपाईँको चाहिँ भइरहेको छ होइन।
हजुर, भन्नाले तपाईँको आङ सिरिङ्ग भयो, जिउनै सिरिङ्ग भयो तपाईँको।
किनकि सर यस्तो छ कि होइन, साला एउटा आइजिपीले अब कति कुन समयमा लानुपर्छ भनेर थाहा नभएको त्यस्ता हाम्रो देशमा तपाईँको चाहिँ आइजिपी भएको रहेछ नि सर।
हो
राम्रोसँग देख्नुभयो नि त, हो कि भन्नुहोस्।
होइन, अलिकति भाषा चाहिँ अलिकति सम्मानित प्रयोग गर्नु होला।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हेर्नुहोस्, नेपाली जनताको सबैको सुरक्षाको लागि तपाईँको चाहिँ नेपाली जनतालाई ट्याक्स तिरेर त्यो ठाउँमा तपाईँको चाहिँ राखेको होइन सर, नेपाली जनताको सुरक्षाको लागि राखेको होइन। यदि नेपाली जनताको सुरक्षित हुँदैन भने त्यस्ता आइजिपी हामीलाई किन चाहियो, हो कि भन्नुहोस् न।
होइन, आइजिपी पनि त अनि कसैको होइन, उहाँ पनि
आइजिपी बसन्त कुँवर तपाईँ किन चाहियो हामीलाई? हेर्नुहोस्, चाहिँदैन सर, यो देशमा जरुरत छैन के, बुझ्नुभयो नि। त्यो किनकि एउटा तपाईँको चाहिँ गृहमन्त्री समेत भइरहेको एउटा पार्टीको सभापति, एउटा हेर्नुहोस् है, त्यस्ता मानिसहरूलाई पनि तपाईँको चाहिँ यस्तो गरिन्छ भने यो देशमा तपाईँको सर्वसाधारणको हालत कस्तो होला तपाईँ एकचोटि बुझ्नुहोस् त सर, हो कि भन्नुहोस् न।
होइन, उहाँलाई पनि कतैबाट उच्च नेतृत्वबाट दबाब आयो होला नि त।
एउटा सुतिरहेको मान्छे बिरामी, फेरि हेर्नुहोस् है, रातको 12 बजी मस्त रक्सी खाएर हेर्नुहोस् त्यसरी लानुको कारण के हो त? आज तपाईँ र मैले स्पष्ट देखिसकेका छौँ।
होइन, त्यो त पुष्टि त भएको छैन, बाहिर कुरा मात्रै आयो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यसरी लिएको छ बिरामी मान्छेले त्यसरी लानु कारण के त? हेर्नुहोस्, त्यो दिन के थियो, यिनीहरूको प्लानिङ थियो सर, प्लानिङ थियो। त्यो प्लानिङ सक्सेस हुन सकेन। यिनीहरूले मदन भण्डारीलाई जस्तो मार्नको लागि त्यहीँ लगेको थिए। हेर्नुहोस्, त्यहाँ कुनै पनि हत्या गर्न केही न केही गर्न लगेको थियो।
ए, अर्को मदन भण्डारी बनाउनु,
यिनीहरूको प्लानिङ राति लानुको कारण त्यही नै थियो। तर रवि लामिछाने चलाक भएको कारणले गर्दाखेरि उहाँ बस्नुभयो।
जसरी पनि सिध्याउने, जसरी पनि सिध्याउने खेल।
तिनीहरूले तपाईँको मार्न सकेनन्। यति होइन भने तपाईँको चाहिँ यति त्यो बाट यिनीहरूले तपाईँको चाहिँ राति लाने, यिनीहरूको प्लानिङ के थियो भने राति लाने, राति लगिसकेपछि कुनै ठाउँमा तपाईँको चाहिँ हिँडाउने, बाहिर हिँडाउने, हिँडाइसकेपछि तपाईँको चाहिँ अझ पिसा फेर्न जाउँ होइन, अझ खाजा खान जाउँ, अझ यहाँ चाहिँ यस्तो ठाउँमा यस्तो कुराहरू छ भनेर देखाउन जाने, लास्टमा भाग्यो भनेर तपाईँको चाहिँ ल इन्काउन्टर गर्यो भनेर त इन्काउन्टर गर्नु पऱ्यो, बाध्य भयो भनेर यिनीहरूले तपाईँको चाहिँ त्यसरी मार्नका लागि प्लानिङ गरेर राति राति तपाईँको लगेको होइन सर, राम्रोसँग देखेको होइन।
ए, त्यस्तोसम्म हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यसो भए
हो, प्लानिङ त्यही नै थियो, यिनीहरू सक्सेस हुन सकेन। हेर्नुहोस्, भगवान्ले माथिबाट साथ दियो। नेपाल 3 करोड नेपाली जनताको आशीर्वाद रवि लामिछानेलाई थियो। त्यस कारणले गर्दा 33 कोटी देवी देवताको तपाईँको चाहिँ आशीर्वाद थियो। त्यस कारणले गर्दाखेरि सकुशल तपाईँको चाहिँ उहाँ पोखरा पुग्नुभयो।
होइन, राष्ट्रपालले विगतदेखि नै उनी पक्राउ पर्दै गर्दा राजनीतिक प्रतिशोध भनेको थियो, त्यो पुष्टि हुँदै आएको अहिले यो घटनाले पुष्टि भएको अवस्था हो।
हो, त्यो हाम्रो भाग्य हो। हो, पुष्टि भयो। अब हेर्नुहोस्, हो, राजनीति प्रतिशोध हो भने सर त्यही त देखियो त।
झन्डै हो, खेदिया उनलाई एक्लो राजनीतिक दल भएर खेदिया हो, नयाँ राजनीतिक दल
यति यो देशको यति तपाईँको चाहिँ हेर्नुहोस्, नयाँ राजनीतिक दललाई सिद्धाउने, हेर्नुहोस्, युवाहरूलाई आउनु नदिने, अनि यिनै बुढाहरूले शासन गर्ने।
जसरी हो गर्ने, देश लुट्ने हो।
अब तपाईँको त 84मा त हामी त सबै पत्तान हुने भयौँ भनेर सबैले देखिसकेका छ। हेर्नुहोस्, यति हो, यति हो। त्यो कुनै पनि अपराधीलाई यो देशमा कानुन छ भने यिनीहरूले राति उठाउँदै गर्दै गर्दाखेरि यिनीहरूका कानुनले त्यो दिएको छ भने उठाएर तपाईँको सुन्नुहोस् न, आजसम्म तपाईँ कति वर्ष भयो हेर्नुहोस् त, बलात्कारका तिनै तपाईँका निर्मल पन्तको तपाईँको चाहिँ बलात्कार पछाडि हत्यारालाई तपाईँको रातको 12 बजी उठाएर तपाईँको चाहिँ लैजाओस् न, समात्नुहोस्। यिनै बसन्त कुँवरले तपाईँको चाहिँ यसको हिम्मत छ भने कुनै पनि अपराधीलाई तपाईँको ज्यानमा र बलात्कारीलाई पनि तपाईँको चाहिँ रातको 12 बजी उठाएर तपाईँको लानु पाइन्छ? कुनै कानुनमा छ? कुन चाहिँ संविधानमा लेखेको छ सर? छैन नि त। त्यसको जवाफ आज दिनुपर्छ कि पर्दैन? किन रवि लामिछानेले के जनताले तपाईँको बाटोमा हो बार यहाँ
होइन, विज्ञप्ति मार्फत खण्डन गर्यो। होइन, राति 12:05 लगेको, उहाँलाई आराम पनि गर्न दिएको र आफन्तहरू पनि भेटघाट गरेको, सरसल्लाहमै लगेको भन्ने कुरा कास्की चितवन जिल्ला प्रहरी कार्यालयले विज्ञप्ति मार्फत प्रश्न गरिसक्यो।
के को सर भनेकै छैन सर। हेर्नुहोस् के भनेको छ रवि लामिछाने स्पष्ट तपाईँको चाहिँ उहाँहरूका तपाईँको जति पनि हिजो डाक्टर बाबुराम भट्टराईदेखि लिएर पूर्व सांसददेखि लिएर होइन, पूर्व प्रधानमन्त्रीदेखि लिएर होइन, पूर्व तपाईँको आइजिपीदेखि लिएर उहाँलाई भेट्न गइसक्नु भएको छ।
हो हो
उहाँले उहाँहरूसँग तपाईँको बोलेको सत्य छैन। म बिरामी थिएँ होइन, मलाई यति चाप भइरहेको थियो कि म अशक्त छु, आज नजाने समेत उहाँले तपाईँलाई भन्नुभएको रहेछ नि त। तर च्याप्प समातेर तपाईँको चाहिँ एउटा अपराधी पुष्टि यति गरेको हो भने ठिक छ। रवि लामिछानेले तपाईँको चाहिँ यति ठगेकै छ, अर्बौँ ठगेकै छ भने तपाईँको ठिक छ। 12-1 बजी जति बेला लगेर कारवाही गर्छ गरोस्, उसले तपाईँको सजाय भोग्नु लागि तयारी हुनुपर्छ। तर एउटा अपराधी नै ठहर नभएको मानिसलाई तपाईँको चाहिँ आज एउटा अनुसन्धानमा मात्रै भएका मानिसलाई तपाईँको चाहिँ त्यस्तो गर्न मिल्छ? यति तपाईँको चाहिँ फाँसीको सजाय हुने देशमा पनि आज तपाईँको चाहिँ त्यो खालको तपाईँको अनावय व्यवहार तपाईँको चाहिँ गरेको देख्नु भएको छ?
मानवाधिकार सुनिश्चित हुन्छ होइन।
छैन नि त। त्यो कहीँ देखियो? देखिएन नि त। यसको जवाब आज तपाईँको चाहिँ दिने कि नदिने? आज ऊ मानव अधिकारमा गएको छ, मानव अधिकारदेखि
राष्ट्रिय मानवाधिकार आयोगले पनि आइजिपीलाई बोलायो, हेर्नुहोस् है।
हेर्नुहोस् है, प्रहरी प्रशासनदेखि लिएर यो देशको
राष्ट्रिय मानवाधिकार आयोगमा राष्ट्रपालले उजुरी गर्यो, निकिता पौडेलले, रवि लामिछाने पत्नीले उजुरी गर्नुभयो।
यो हो गरेको छ, यो देशको कानुनै तपाईँको चाहिँ यी दलालहरूको हातमा छ यति बेला।
हो कि? जसले जे भने पनि तपाईँको चाहिँ यिनीहरू तपाईँको चाहिँ हेर्नुहोस्, पुलिस प्रशासन त देखिहाल्यो, तपाईँले अघि नै भनिरहनु भएको छ, आइजिपीले पर्ने त उहाँलाई पनि माथिबाट थियो नि त, कुनै आदेश थियो होला नि त भनेर भन्नुभयो।
उहाँ पनि बाध्यतामा पर्नु भयो उनीहरू।
हो, त्यो बाध्यता पर्नु भयो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो।
हो,
हो, बाध्यता दिने त यिनै दुई दलका तपाईँको अहिलेका तपाईँको गठबन्धनका तपाईँको चाहिँ यिनै तपाईँको दुईवटा झोलेहरू होइन र सर, यिनीहरू पार्टीको झोलेहरू होइन। कसरी हुन्छ सिधा है? अनि यो देशको कानुनलाई तपाईँको संविधानलाई नटेकेर तपाईँको चाहिँ उतातिर नेताको कुरा सुनेर के गर्यो, आइजिपी तपाईँको त्यतापट्टि खनियो, किनकि भोलिको दिनमा तँलाई यो ठाउँ दिन्छ है, कसरी हुन्छ त्यसलाई फसाउनु पर्छ भनेर तपाईँको चाहिँ उसलाई तपाईँको चाहिँ भनिरहेको छैन। यदि अपराधी हो भने तपाईँको चाहिँ तिनै तपाईँको चाहिँ
होइन, अपराधीलाई पनि अब बाँच्न पाउने अधिकार हुन्छ उनको, अब कानुन अनुसार सजाय हुने मात्रै हो, एक्स्ट्रा व्यवहार गर्न पाए हुँदैन हो।
त्यो त पाइँदै पाइँदैन नि सर, पाइँदै पाइँदैन।
तर रातारात होइन झल्लाङ झुर्लुङ गरेर लान मिल्दैन होइन।
रात रात लाने कारण चाहिँ के त? यो देशमा के रवि लामिछाने यो देश बेचेको छ? केपी ओलीले जस्तो त कर्णाली बेचेको छ, महाकाली बेचेको छ, यो देशको कारखाना बेचेको छ, कालो पानी लिको धुरा तपाईँको बेचेको छ।
होइन, तर
यी लानुपर्ने रातको 12 बजी त मसान घाटमा लगेर जलाउनु पर्ने त अहिले मेरो देशको तपाईँको प्रधानमन्त्री हो नि, हो कि भन्नुहोस् त?
केपी ओलीले
यो मेरो देशको तपाईँको आजको जति पनि तपाईँको सभापतिहरू छन्, ठुल्ठुला पार्टीका दलहरू छन्, यिनीहरूलाई हो नि त सर। तर उसले केही गरेको छ? यिनीहरू अपराधीहरू मजाले तपाईँको चाहिँ आनन्दसँगले तपाईँको सिंहदरबारभित्र तपाईँको चाहिँ राजदरबारभित्र तपाईँको चाहिँ इन्जोय गरेर बस्ने, एउटा देशको लागि केही गर्छु है भनेर आउने मानिसलाई तपाईँको चाहिँ यसरी रात दिन तपाईँको घरि कहाँ कुदा छ, घरि कहाँ एउटा बच्चालाई काँधमा हिँडेर तपाईँको बच्चा खेल तपाईँको चाहिँ यिनीहरूले देखाइरहेको होइन, यस्तो गरिरहेको देख्नु भएको छ कि छैन?
होइन, अहिले पर्सा लग्यो, अहिले पर्सा लगिएको छ, अहिले पर्सा लग्यो, हेर्नुहोस् है, पर्सा लग्यो, पाँचौँ जिल्ला लग्यो।
अनि कति ठाउँमा लाने, कति ठाउँमा आजसम्म, तर जहाँ यहाँ सुन्नुहोस्, जुन ठाउँमा लिएर जाओस् त्योसँग सरकार भएन।
होइन, प्रधानमन्त्रीले के भन्नु भने
तर रवि लामिछाने गलत छैनन्। हेर्नु, रवि लामिछाने 1% पनि डराउनु भएको छैन।
तपाईँ ढुक्काउनुहुन्छ,
जुन दिन तपाईँको त्यहाँबाट छुट्नुहुन्छ, आज रवि लामिछाने ठाउँमा यी अपराधीहरू त्यो ठाउँमा पुग्ने दिन नजिकमा आउँदैछ, यो लेखेर राख्नुहोस् सर, बुझ्नुभयो नि?
ए त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यसको बदला यिनै तपाईँको आइजिपी, यिनै देशका प्रधानमन्त्री, यिनै देशका गृहमन्त्रीहरू एक दिन तपाईँको चाहिँ, एक दिन मात्र होइन, जन्म कैद यिनीहरूको सास तपाईँको चाहिँ तिनै जेलभित्र जानेछ। किनकि यिनीहरू त अपराधी छन् नि, यिनीहरूलाई 3 महिना अनुसन्धान गरेर पुग्छ। आज रवि लामिछाने 3 महिनाकै 10 वर्ष अनुसन्धान गर्दा पनि एउटा तपाईँको गलत काहीँ पनि भेटिँदैन तपाईँको चाहिँ, बुझ्नुभयो नि सर? तपाईँले नेपाली जनताले आनन्द छर्लङ्ग देखिसकेका छौँ नि। तर यिनीहरूलाई 10 वर्ष मात्र होइन, यिनीहरूलाई 15 दिन मात्रै तपाईँको यिनीहरूको अनुसन्धान गर्ने हो भने यिनीहरूलाई हातकडी लाएर तपाईँको चाहिँ भित्र तपाईँ अरू देशमा हो भने फाँसी लाएर सिधै तपाईँको चाहिँ घाँटी काट्नुपर्ने दिन आउँछ। र नेपालको कानुनमा चाहिँ हो भने यिनीहरू तपाईँको जन्म कैद भएर जेलभित्र बस्नुपर्ने हुन्छ क्या सर, हो कि भन्नुहोस् त?
होइन, काट्ने मार्ने कुरा चाहिँ नगर्नुहोस् है सकभर। होइन, प्रधानमन्त्री केपी ओलीले हिजो अब झापाको दमक टावर जो उहाँले बनाउनु भएको छ, उद्घाटन गर्न जाँदै गर्दाखेरि रवि लामिछाने जथित टिप्पणी उहाँले के गर्नुभयो भने सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भन्नुभयो, कसरी हेर्नुहुन्छ?
जो चोर त्यही ठुलो स्वर भन्छ नि सर, उखानमा भन्नुहोस् न, जब हेर्नुहोस्
होइन, अलिक सभ्य भाषामा प्रयोग गर्नु है। एउटा कुरा चाहिँ विजयजी तपाईँलाई म सचेत गराउन चाहन्छु, सकभर काट्ने मार्ने र अलिकति सभ्य भाषामै आलोचना गर्नु होला है तपाईँले
त सर म सिधै त्यो यो देशको चोर त तपाईँको तिनीहरू हो नि त यार। यो देशमा आजसम्म तपाईँको यिनीहरूले सम्झिरहेको छन् कि यो देशको युवाहरूले केही पनि जानेको छैन। यिनीहरू 8 क्लास पढ्ने जब बुढाले तपाईँको देश चलाइरहेको छु भनेर आफ्नो ऐना अनुहार कहिले पनि ऐनामा हेर्दैन।
होइन, उनीहरूले देश चलाउन जानेको भएर यो हविगत भयो होला होइन, देश यही हविगत
यसले हेर्नुहोस् है, हेर्नुहोस् है, देश न चलाउँछु भनेर आउँदै गरेको युवाहरूलाई सिधाइदिने, त्यस पछाडि युवाले देश चलाउन सक्दैन भने यसलाई बोल्न लाज छैन सर, श्रम हुनु पर्दैन।
होइन। रवि लामिछाने होइन, भाषा अझै
आज तपाईँको अन्तर्राष्ट्रिय मिडियामा तपाईँको चाहिँ मेरो देशको प्रधानमन्त्रीको बदनाम तपाईँको कतिसम्म भइरहेछ, त्यो बदनाम गराउने को त? उसकै कारणले गर्दाखेरि होइन। आज म नेपाली हुँ भनेर बोल्दै गर्दाखेरि मलाई लाज लाग्ने अवस्था तपाईँको चाहिँ मेरो देशको प्रधानमन्त्रीले बनाइसक्नु भएको छ, हो कि भन्नुहोस् त? त्यो अवस्था बनाइसक्छ। आज त्यो भन्छ कि युवाहरूले केही पनि ल तपाईँलाई दियोस् न, यो देशका तपाईँको चाहिँ रवि लामिछाने मात्रै होइन, विभिन्न पार्टीको तपाईँको राम्रो राम्रो तपाईँको युवा साथीहरू आइरहनु भएको छ प्रत्येक पार्टीमा, त्यो युवा साथीहरूलाई तपाईँको नेतृत्व दियोस् न। यो देश तपाईँको 10 वर्ष पछाडि कस्तो खालको बन्छ, त्यस पछाडि केपीहरूले हेर्नुहोस् के 30-40 वर्ष यो देश चलाउँदाखेरि यो देश मराभूमि बनाउने तपाईँको चाहिँ को त? यिनीहरू बुढाहरू होइन।
अझै फेरि
आज युवाहरूलाई तपाईँ केही पनि गर्न सक्दैन, देश चलाउनु तपाईँको सहकारी ठग्या जस्तो होइन भनेर भन्दै गर्दाखेरि तिनै सहकारी एमाले र काङ्ग्रेसको तपाईँको जति पनि शीर्ष नेताहरूको जति पनि लुट्नेहरू लाइसेन्स दिने त तिनै तपाईँको चाहिँ केपी ओली होइन। आज हेर्ने हो भने काङ्ग्रेस र तपाईँको एमालेको जति तपाईँको यो ठाउँमा सहकारी संस्था तपाईँको चाहिँ कुन चाहिँको छ?
हो कि भन्नुहोस् त? प्रत्येक ठाउँमा उनीहरूको हुने, लास्टमा उनीहरूको सांसदहरूले उनीहरूका नेताले लुट्दै गर्दाखेरि त्यो चाहिँ राम्रो हुने होइन, त्यो कारबाही नहुने, बाहिर बसेर हस्पिटलमा राखेर अनुसन्धान हुने मस्तसँगले होइन, तपाईँको राम्रो देशको सबैभन्दा राम्रो तपाईँको चाहिँ हस्पिटलमा गएर आराम गरेर तपाईँको उहाँलाई बाहिर छोडिदिने होइन।
लीलाबल्लभ अधिकारीलाई कारबाही नहुने, हेर्नु त मानव तस्करीमा उनलाई छुट हुने,
अनि रवि लामिछाने तपाईँको चाहिँ केही गल्ती नभएको मानिसलाई भित्र लगेर तपाईँको चाहिँ सडाउने, यो राजनीतिक प्रतिशोध हो कि होइन?
अन्याय भयो कि रवि लामिछाने अन्याय भएकै हो?
एकदमै सर, 100% यो एकदम अन्याय भएको छ।
किन, कसरी अन्याय भयो?
यसको विरुद्धमा 3.5 करोड नेपाली जनतामा केही नभएको पनि 2-4 लाख त तपाईँको चाहिँ यो पार्टीको होलान्, अरू सारा नेपाली जनताले साथ दिनुपर्छ है। अब चुप्पा लागेर यति बस्नुहुन्छ भने साँच्चीकै यो देश अब सिद्धिन्छ। यिनीहरूले तपाईँको यो देश चाहिँ बेच्छन्। यो देश बचाउनको निमित्त हामी जस्तो जति पनि युवाहरू देश विदेशमा विश्वमा जहाँ हुनुहुन्छ सबैजनाले रवि लामिछाने मात्रै होइन, रवि लामिछाने जस्तो युवाहरूलाई जति पनि सडाउने खालको तपाईँको चाहिँ एउटा खालको यो दलालहरूले षड्यन्त्र गरिरहेको छ, यसको विरुद्धमा लड्नको निमित्त तपाईँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यति होइन भने तपाईँ हामी कि त देशै छोडेर यो मेरो देशै होइन भनेर सबैजना झोला बोकेर बाहिर जाउँ, बाहिर जानेले नि
होइन रवि लामिछाने होइन विजयजी यहाँ रोकेँ मैले, तपाईँलाई यहाँ रोकेँ क्या। रवि लामिछाने केही नै प्रमाण नभएको भए त यसरी अनुसन्धान गर्न जरुरी थियो र केही न केही प्रमाण भएर होला नि।
ल सर तपाईँको चाहिँ हेर्नु, सांसदीय छानबिन समिति पनि बनायो, त्यहाँ पनि एउटा तपाईँ केही पनि देखेन।
हो, सूर्य थापा नेतृत्व समितिले बनायो
हिजो दिनमा सूर्य थापाले होइन उसले बोल्दै गर्दाखेरि रवि लामिछाने गल्ती नै छैन भनेर तपाईँको चाहिँ हिजोका दिनमा तपाईँको चाहिँ बोल्यो, हो कि छैन भनेर उसले बोलिदियो।
होइन, सिधा सहकारीबाट पैसा ल्याएको प्रमाण छैन भन्यो, तर गोर्खा मिडियामा आएको पैसा अपचलन अथवा भनौँ न त्यहाँ आएको पैसा चाहिँ चेक मार्फत उनले पनि परिचालन गरेको देखियो।
हेर्नुहोस् है, यहाँ सुन्नु,
गोर्खा मिडियामा आएको पैसा सहकारीको पैसा हो भन्ने कुरा त पुष्टि भयो नि होइन र?
हो त्यो सबै एडिट छ के सर, कुनै पनि त्यत्रो चेकहरू छ त्यहाँ, पचासौँ चेक हजारौँ चेकहरू तपाईँको चाहिँ एडिट गरेर निकालेको छ यार।
ए नक्कली हो चेक पनि?
यो सबै नक्कली बनाइरहेको छ त, नक्कली चेक बनाएर तपाईँको फसाउनु त पऱ्यो नि, तपाईँलाई ढाल्नका लागि त तपाईँको कमजोरी तपाईँको पत्ता लगाउनु पर्यो, यति भएन भने एडिट गरेर भए पनि तपाईँको चाहिँ बनाउनु पर्यो नि त।
रवि लामिछाने फसाउने नक्कली चेकको प्रयोग गरे हो?
हो त्यसरी बनाएको होइन। त्यस पछाडि यहाँ सुन्नुहोस्, कहीँबाट पनि फसाउने ठाउँ सांसदीय समितिको तपाईँ छानबिन समिति बनाइसकेपछि पनि एउटा कुनै त्रुटि नभेटिसकेपछि त्यस पछाडिबाट जब अझै यो गठबन्धनको सरकार ढल्यो, हो कि भन्नुहोस् न, जब गठबन्धन पहिलेको सरकार ढल्यो त्यस पछाडिबाट यो नयाँ बन्यो।
ए प्रमाण भन्दै बाहिर आएका कुराहरू सबै नक्कली हुन्, झुटा हुन्। पहिलाको गठबन्धन सरकार रवि सहितको हो, अहिले बनेको
अब नयाँ बनिसकेपछि फेरि पनि अर्को अहिलेको हाम्रो गठबन्धनको चाहिँ एउटा तपाईँको चाहिँ ल छानबिन समिति बनाउँ भन्दाखेरि यिनीहरूलाई लाज हुने भयो।
हो।
त्यस पछाडिबाट यो प्रहरीलाई जिम्मा दिने, अब प्रहरीलाई त तपाईँको चाहिँ अब जे भन्दा नि भइगयो नि त, रिमोटै उसको हातमा छ, अब तिमीहरूको हातमा छ। अब हाम्रो छानबिन समितिले केही कुनै त्रुटि भेटेन, अब तिमीहरूले चाहिँ भेटाउनु पर्छ है, चाहे रातको 12 बजी हिँडाएर हुन्छ, चाहे 77 जिल्ला घुमाएर हुन्छ, जसरी भए पनि तिमीहरूले त्यसको चाहिँ त्रुटि चाहिँ निकाल्नै पर्छ, त्यसलाई जेलभित्र सडाउनै पर्छ।
ए ए
अब आउने 84मा उठ्नै नसक्ने गरी यसलाई थला बनाउनु पर्छ भनेर लागेको तपाईँ हामीले देखेको देखेन। त्यति देख्दै गर्दाखेरि तपाईँ र म मूर्ख हो, अब मूर्ख हो, हामी बुझ्दैनौँ, नेपाली जनताले बुझ्दैन, बुझ्ने भइसकेको छ केपी ओलीज्यू, अब सबै बुझ्ने भइसकेको छ।
म त्यो रवि लामिछानेको दोष छैन, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध केही कसुरमा पनि उनी विरुद्ध प्रमाण भेटिनेवाला छैन।
अब हामीलाई तपाईँको चाहिँ अन्धो नसम्झिनु, नठान्नु,
पर्सा लए पनि अर्को पर्सा लए पनि केही हुनेवाला छैन। अहिले पर्सा
को केही हुँदैन सर। तपाईँ यति विचार गर्नुहोस् कि भोलि तपाईँले हेर्नुहोस्, यो सारा नेपाली जनताले तपाईँको चाहिँ बुझ्ने कुराहरू होइन। अहिलेको लाटा
भने रवि लामिछानेप्रति जनताको आकर्षण बढेपछि यिनीहरू तर्स्या हुन्, त्यही भएर फसाउ
एकदमै सर, हिजो चितवनमा देख्नु भएन, चितवनको माहौल हेर्नुहोस् त कस्तो थियो आजसम्म र सारा हेर्नुहोस् न, हजार सबै उठ्ले सर।
हम्मे हम्मे पर्यो सरकारलाई त्यो भिड नियन्त्रण गर्न। हजारौँ जनता सडकमा उर्लिए, जनसागरै उर्लियो त्यहाँ।
अब के छ भने तपाईँको चाहिँ हेर्नुहोस्, अहिले मात्रै उत्रिने होइन हामी, होइन। अहिले जति साथ दिनुपर्ने अवस्था त जब मान्छेलाई गाह्रो हुन्छ त्यति बेला तपाईँ र मैले साथ दिने हो। जो मान्छे लड्नु लागेको छ त्यो मान्छेलाई तपाईँ हामीले उठाउनु सबभन्दा तपाईँको त्यो दायित्व हो होइन। र अहिले मात्रै होइन, सबैभन्दा अब यो देशलाई बचाउनु चाहिँ 84मा रवि लामिछानेलाई मात्रै होइन, अरू कुनै पनि युवाहरू आउँछ भने, कुनै पनि पार्टीको युवाहरू आउँछ भने नेपाली जनताले एकदमै तपाईँको साथ दिनुपर्छ होइन। आज रवि लामिछाने जस्तै अरू युवाहरू हुनुहुन्छ र उहाँहरू सबैजना एक ठाउँमा हातेमालो गरेर अगाडि बढ्नुहोस्। त्यो रवि लामिछाने यो, हर्का साम्पाङ यो, अर्को नेता यो, गगन यो होइन, त्यो होइन। यो देशको नेतृत्व गर्नु छ भने, यो देशको विकास गर्नु छ भने, साँच्चै यो देशमा स्वास्थ्य, शिक्षा, रोजगार तपाईँको दिनु छ भने तपाईँहरू जस्तो युवाहरू एक ठाउँमा आएर लड्नुहोस्। यो चाहिँ जति पनि तपाईँको चाहिँ पुँजीवादी तपाईँको चाहिँ जुन खालको तपाईँको व्यवस्था छ यसलाई फाल्नका लागि, साहस गरेर फाल्नको लागि तपाईँहरू सबैजना हातेमालोको अगाडि बढ्नुहोस्। नेताहरू बन्ने जति हामी जनता तपाईँहरूलाई साथ दिनुको लागि तयार छौँ।
रवि लामिछाने त्यसो भए सबै पाउँछन्, ढुक्क हुनुहुन्छ तपाईँ?
एकदम यति तपाईँ लेखेर राख्नुहोस् कि यो तपाईँको चाहिँ अब लगभग दुई महिना त भइसक्यो है, हुन लागिसकेको छ।
अनि भ्रष्टहरूको भाग भाग हुन्छ।
तर नि तपाईँको चाहिँ अब रवि लामिछाने एक महिनाभित्र मात्रै निक्ल्यो भने यो देशको प्रधानमन्त्री 84बाट उता रवि लामिछाने लेखेर राख्नुहोस् तपाईँ, बुझ्नुभयो नि, लेखेर राख्नुहोस् तपाईँ।
हो हो ए
आज हेर्नुहोस् यो उपनिर्वाचनमै हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् न, मजाले काठमाडौँ जस्तो राजधानी तपाईँको चाहिँ कब्जा भयो त हो।
काठमाडौँ कब्जा भयो, तर काठमाडौँ बाहिर फेरि जमानतै जफत हुने स्थिति आयो।
राजधानी जस्तो ठाउँमा तपाईँ यहाँ सुन्नुहोस्, राजधानी जस्तो ठाउँमा तपाईँको चाहिँ महानगरपालिका तपाईँको एउटा स्वतन्त्रले कब्जा गरिदियो त भने जनता सचेत, जनता तपाईँको चाहिँ हेर्नु सचेत भएको हो कि होइन सर?
काठमाडौँ सोह्र धेरै ठुलो जनसङ्ख्या भएको ठाउँ, सबैभन्दा धेरै जनसङ्ख्या भएको
सचेत भएको हो नि त। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिएको छ कि यो देशको तपाईँको चाहिँ हलो तान्ने नेता चाहिएको छ के, बुझ्नुभयो नि? हलो लाउँदाखेरि सुत्ने नेता होइन हामीलाई, बुझ्नुभयो नि?
हलो तान। ए
अहिलेको के छ, हलो देखाउने बित्तिकै तपाईँ सुत्नेहरू हो नि त, एउटा कुनामा सुतेर सुँगुर जस्तो मट्याएर बस्ने खालको नेताहरू हाम्रो हो कि होइन?
अनि रवि लामिछाने चाहिँ हली भन्न खोज्नुभयो तपाईँले?
होइन, एकदम स्ट्रङ हुनुहुन्छ उहाँ। तपाईँको चाहिँ एउटा चाहिँ सुखी सम्पन्न तपाईँको चाहिँ एउटा तपाईँको राम्रो देशबाट केही नभएको पनि तपाईँको चाहिँ यहाँबाट फर्केर आउनु भएको छ, यो देशको लागि केही गर्नुपर्छ भनेर आउनु भएको छ होइन।
ए एउटा देश बनाउने हुटुटी भएको युवा हो।
त्यस कारणले गर्दाखेरि हिजो पनि तपाईँको उहाँले राम्रै काम गरेर आउनु भएको हो सर। हेर्नुहोस् होइन, तपाईँले हामीले धेरै बोलिरहनु पर्दैन, उहाँले गर्नुभएको काम अझै पनि हामीले राम्रोसँगले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यत्तिको युवाले चाहिँ यो देश हाँक्न सक्छ है भनेर जनतामा विश्वास छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई अझै म सम्मान गर्न चाहन्छु। म पार्टीको त होइन, म कुनै पार्टीको एउटा स्वतन्त्र व्यक्ति, म नागरिक हुँ। नागरिक भएको हैसियतले एउटा रवि लामिछानेलाई म तपाईँको सपोर्ट गर्नको लागि तयारी हुन्छु पनि, सधैँ सदाबार जनतालाई पनि गर्नुहोस् भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद विजय सर।
हस्, धेरै धेरै धन्यवाद सर।